हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल मसरुम करीको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु मसरुम करीको रेसिपी। त्यसको लागि मैले लिएकी छु 300 ग्राम मसरुम। यसलाई चाहिँ मैले पानी राखेर राम्रोसँग सफा गर्छु। हाम्रो मसरुम चाहिँ त्यति धेरै फोहोर भने छैन, सफा नै छ। यसलाई चाहिँ यसरी हामीले 2-3 पल्ट पानीमा पखाल्नुपर्छ र यसमा भएको यस्तो कालो दागहरू, अलिअलि भएको माटोहरू सबैलाई हामीले राम्रोसँग पखाल्छौँ। यसरी सबै मसरुमलाई मैले 2-3 पल्ट पानीमा राम्रोसँग पखाल्छु र पखालिसकेपछि अब भने यसलाई काट्नुपर्छ। काट्नको लागि मैले एउटा चपिङ बोर्डमा सबै मसरुमलाई राखेकी छु र मैले चाहिँ यसलाई दुई दुईवटा पिस बनाएर काट्छु एउटा मसरुमको। हजुरहरूले चाहिँ हजुरहरूको सो इच्छा अनुसार कसरी काट्नु मन लाग्छ काट्नु होला। यो चाहिँ अलिक त्यही भएर 4 पिस बनाएर काट्छु र बाँकी सबैलाई मैले यसरी दुई दुईवटा पिस बनाएर नै काट्छु। हजुरहरूको घरमा बच्चाहरू छन् र बच्चाहरूले खानुहुन्छ भने चाहिँ अझै सानो सानो साइजमा पनि काट्न सक्नुहुन्छ। र मैले सबै मसरुमलाई काटिसकेँ र मैले एउटा भाँडोमा राख्छु। यसरी अब सबै भाँडोमा राखिसकेपछि यसलाई मैले म्यारिनेट गर्नको लागि थोरै मिट मसलालाई राख्छु। यो चाहिँ शाकाहारी नै हो। थोरै बेसार, थोरै काश्मीरी रेड चिल्ली पाउडर र थोरै नुनलाई पनि राख्छु र मैले यसलाई राम्रोसँग सबै मसरुममा लाग्ने गरेर मिक्स गर्छु। र मिक्स गरिसकेपछि यसलाई मैले 15-20 मिनटको लागि रेस्ट गर्नलाई छोडिदिन्छु। र भने मैले यता लिएकी छु थोरै बदामलाई भुटेर यसको बोक्राहरू फालेर यसलाई चाहिँ मैले थोरै पानी राखेर यसको मसिनो पेस्ट बनाएर पिस्छु। र मैले लिएकी छु दुईवटा प्याज, दुईवटा टमाटर, दुईवटा हरियो खुर्सानी र लसुन र अदुवा। र मैले यो टमाटर, लसुन, अदुवा र हरियो खुर्सानीलाई चाहिँ यसरी काटेर मिक्सरमा राखेर सोही मिक्सरमा अघि मैले बदाम पिसेको मिक्सरमा नै राखेर यसको पनि पेस्ट रेडी गर्छु। र पेस्ट पनि रेडी भइसकेको छ। अब भने मैले यो प्याजलाई मसिनो गरेर काट्छु। यसरी अब भने मैले प्याजलाई पनि काटेर सकिसकेँ। अब म पकाउनको लागि एउटा करेलाई ग्यासमा बसाल्छु र त्यसमा मैले राख्छु 2 ठुलो चम्चा तोरीको तेल। तोरीको तेलले एकदमै मिठो हुन्छ र हजुरहरूले पनि हजुरहरूलाई मनपर्ने तेल राख्न सक्नुहुन्छ। मैले यसमा पुऱ्याउँछु दालचिनी, जिरा, सुकमेल, ल्वाङ र आधा तेजपत्ता। अब भने अघि काटेर राखेको प्याजलाई पनि राखेर त्यसैमा एकछिन चलाउँदै पकाउँदै गर्छु। यसको चाहिँ कलर चेन्ज हुने बेलासम्म पकाउनु पर्छ। यसलाई चाहिँ brown brown colour, golden colour आउने बेलासम्म मैले पकाउँछु। यसरी चलाउँदै पकाउँदै गर्छु। अब भने यसमा मैले राख्छु केही मसलाहरू, बेसार, स्वाद अनुसार नुन, जिरा पाउडर, धनियाँ पाउडर र काश्मीरी रेड चिल्ली पाउडर चाहिँ अलिक धेरै नै राखेको छु। यसले पिरो हुँदैन हाम्रो यो करीमा, यसले चाहिँ कलरको काम मात्रै गर्छ।
र अब भने मैले अघि पिसेर राखेको टमाटर, लसुन, अदुवा र हरियो खुर्सानीको पेस्टलाई पनि त्यसैमा राखेर यसरी चलाउँदै पकाउँछु। यसरी चलाउँदै पकाउँदै गर्छु र राम्रोसँग यत्तिकै पाकिसकेपछि मैले अघि पिसेर राखेको बदामलाई पनि त्यसैमा राख्छु र एकछिन पकाउँछु। यसरी मैले यो सबै मसला, बदामको पेस्ट, टमाटरको पेस्ट सबैलाई पकाउँछु। यो मसला चाहिँ हाम्रो एकदम राम्रोसँग पाक्नुपर्छ। पाक्यो भने चाहिँ हाम्रो मसरुमको करी एकदमै मिठो हुन्छ। र यसमा छुटाउनै नहुने भनेको टिमुरको धुलोलाई पनि मैले राख्छु र एकछिन पकाउँछु। र मैले एउटा फ्राई प्यानलाई बसालेँ र त्यसमा मैले थोरै तेललाई पनि राखेँ। र तेल राखिसकेपछि अब भने मैले अघि मेरिनेट गरेर राखेको मसरुमलाई पनि एकछिन 2-3 मिनट जति फ्राई गर्छु।
त्यस्तै गर्नु।
अब यसरी 2-3 मिनट भइसकेको छ र हाम्रो मसला पनि पाकेर रेडी भइसक्यो। अब यसमा मैले अघि फ्राई गरेको मसरुमलाई पनि राख्छु र राखेर एकछिन यसरी चलाउँदै पकाउँदै गर्छु 2-3 मिनट जति। र त्यसमा मैले थोरै मिट मसलालाई पनि राखेँ र थोरै कसुरी मेथी र फेरि एकछिन चलाउँदै पकाउँदै पनि गर्छु। र यसमा मैले एक गिलास तातो पानीलाई राखेर एकछिन पकाउँछु। अब भने हाम्रो यो मसरुम करी रेडी भइसकेको छ। यसरी पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने हरियो धनियाँले मैले गार्निसिङ गर्छु। हाम्रो मसरुम करी पनि रेडी भइसकेको छ। अब भने मैले एउटा भाँडामा सर्भ गरेर पनि देखाउँछु। हवस् त, bye, see you next video.